नेकपा एमालेको केपी शर्मा ओली नेतृत्वको संस्थापन पक्ष झलनाथ खनाल माधव कुमार नेपाल पक्षमाथि कठोर रूपमा प्रस्तुत भइरहेको छ। माधव नेपाल समूह जसरी मत्थर हुँदै आएको छ त्यति नै आक्रामक रूपमा ओली पक्ष देखा परेको छ। एमालेमै फर्कने निर्णय गरेका खनाल नेपालमाथि निरन्तर अध्यक्ष ओली र उनी निकटको बैठकले कारबाही गरिरहेको छ। खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अझै कार्यगत एकता रहेको र निरन्तर भेटघाट साँठगाँठ रहेको आरोप लगाउँदै खनाल नेपाल पक्षलाई आत्मालोचनाको विकल्प मात्रै दिएको ओली पक्षले एमालेमा मन र व्यवहारदेखि स्वीकार गर्न सकिरहेको छैन। आफ्ना केही अडानहरूबाट पछि हटेर एकताबद्ध एमाले चाहेको खनाल नेपाल पक्षलाई कसै गरे झुक्न बाध्य बनाउने गरी दृढताका साथ लागिरहेको ओली समूहको टार्गेटमा खास गरी माधव नेपाल र भीम रावल छन्। फागुन 23 को सर्वोच्चको फैसलापछि एमालेमै फर्कने निर्णय गरे पनि प्रचण्डको कार्यकर्ताको रूपमा व्यवहार गर्दै ओली समूहले खनाल नेपालका व्यवहार बिर्सन नसकिने बताएको थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जालमा लेखेका थिए, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 4 पटक पार्टी सदस्यताबाट निष्कासित गरेको घोषणा गर्ने अपराधीहरूको मुहार झलझली सम्झना भइरहेको छ। जनताले 2/3 जनादेश दिएकोमा सरकारलाई घेराबन्दी गरी असफल बनाउन न्वारानदेखिको बल लगाउने यिनको अनैतिक हरकत बिर्सन मिल्दैन। यसरी कारबाहीको पूर्व संकेत दिएका ओली निकट एमालेका केन्द्रीय सदस्य थापाले खनाल नेपाल विरुद्ध कारबाही गर्नुपर्ने भन्दै भूमिका खेलिरहेका छन्। उनको पूर्व संकेत जस्तै फागुन 28मा ओली पक्षले नेपाल पक्षका पार्टी पदाधिकारी खारेज गर्यो, आफ्नो केन्द्रीय समितिको बैठकबाट केन्द्रीय सदस्य थप गर्यो, पार्टी अध्यक्षमा अधिकार केन्द्रित गर्यो र नेपाल पक्षलाई कमजोर बनाइदियो। अझ नेपाल पक्षका 4 नेतालाई स्पष्टीकरण सोधेकोमा नेपाल र रावलमाथि कारबाही गर्ने संकेत दिएको छ। अहिले आएर सूर्य थापाले नेपाल र रावललाई 6 महिना निलम्बन गर्ने संकेत दिएका छन्। शुक्रबारको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेपाल र रावलको स्पष्टीकरण कारबाही योग्य भएको बताएका थिए। त्यसलाई थप व्याख्या गर्दै थापाले नेपाल र रावललाई 6 महिना पार्टीको केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गर्नुको विकल्प नभएको उनले बताएका छन्। सामाजिक सञ्जालमा सूर्य थापाले लेखेका छन्, निशर्त नेकपा एमाले सूर्य चिन्ह र केन्द्रीय कमिटिले फागुन 28 गते र त्यस यता गरेका निर्णयहरू तथा केपी शर्मा ओलीको मियोमा आबद्ध भई अघि बढ्न तयार भई आए पो स्वागत छ, अन्यथा किन र्याइँ र्याइँ गर्ने। कमसेकम माधव कुमार नेपाल र भीम रावल पीएचडीलाई 6-6 महिना पार्टी केन्द्रीय कमिटिको सदस्यबाट निलम्बन गरी देशव्यापी महान शुद्धिकरण अभियान अघि बढाउनुको कुनै विकल्प छैन। अनि बल्ल पार्टी अनुशासित, सबल र पार्टी जस्तो हुन्छ, नत्र प्रचण्डसँगको अघोषित कार्यगत एकता हरेक दिन जस्तो भेटघाट र साँठगाँठ किन चलिरहेको छ? खनाल नेपाल पक्ष विरुद्ध खरो रूपमा उत्रने गरेका थापाले तत्कालीन नेकपाको विवादको बिउको रूपमा नेता नेपाललाई नै दोष दिएका छन्। उनले लेखेका छन्, पार्टी अध्यक्षबाट केपी शर्मा ओली र अरू एक दर्जन नेताहरूलाई यसरी पटक पटक निष्कासन र निलम्बनको घोषणा गरी हुर्मत लिने, अपमान गर्ने र तेजोबोध गर्ने कार्य श्री माधवजीको पूर्वाग्रह, पक्षपात, व्यक्तिगत रिसिबीको कारण र कुण्ठाग्रस्त मानसिकताको परिणाम हो। माओवादी पृष्ठभूमिका प्रभु शाहलाई निलम्बनको घोषणा गर्न पनि प्रचण्डको जोड नभएर श्री नेपालजीको द्वेष नै कारक थियो र छ। थापाले मात्र होइन, अध्यक्ष केपी शर्मा ओलीले समेत अध्यक्ष बन्न नपाएको कुण्ठा नेता नेपालभित्र रहेको भन्दै त्यसैको परिणामले पार्टी विभाजनको अवस्थामा पुगेको आरोप लगाउने गरेका छन्। फागुन 28लाई बटम लाइन बनाएको नेपाल पक्षले ओली पक्षसँग संवादको थालनी गरे पनि ओली आफ्ना अडानमा यथावत रहँदा नेपाल पक्ष कारबाहीको भागीदार बन्ने सम्भावना बढेको छ। शुक्रबारको संसदीय दलको बैठकमा नेता नेपाल र रावल नै सहभागी भएका थिएनन्। बैठकमा ओलीले नेता नेपाल र रावलको स्पष्टीकरणप्रति रोष प्रकट गर्दै कारबाहीको योग्य भएको बताउनु र शनिबार बिहानै ओलीका प्रेस सल्लाहकारको यस्तो भनाई सार्वजनिक हुनुले नेता नेपाल र रावल कठोर सजायको फन्दामा पर्ने सम्भावना बढेर गएको छ।